दर्शकवृन्द नमस्कार। आम नेपाली टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम अब के हुन्छमा आज हामी नियमितभन्दा अलिकति फरक विषयमा छलफल गर्न गइरहेका छौँ। यो जीवन के हो, जीवन जगत के हो, जीवन जगत कसरी चलिरहेछ, हाम्रो यो अस्तित्व के हो, हामी यो संसारमा यो भौतिक दुनियाँमा हामी मानव जातिको सर्वश्रेष्ठ गएका प्राणी जगतको सर्वश्रेष्ठ जातिको रूपमा भएको मानव जातिको अस्तित्व के हो, हाम्रो अर्थ के हो, हामी यहाँ किन उपस्थित छौँ, हामीले मानव भएर गर्नुपर्ने क्रियाकलापहरू गरिरहेका छौँ कि छैनौँ, यी र यावत यस्तै विषयहरूमा हामी यी जीवन र जगतको विषयमा आज गहिरो ढङ्गले गन्थन मन्थन गर्नेछौँ। र यो मानव जीवनको सार्थकताको विषयमा हामी हाम्रो यो जन्म नै सार्थकता बनाउने कतिसम्म चाहिँ हामीलाई यो जन्म प्राप्त भएपछि यसको सार्थकता के हो, यो विषयमा हामी छलफल गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ आचार्य श्री ओशो अखण्ड। उहाँ ओशोधारा सङ्घ नेपालको चाहिँ संयोजक हुनुहुन्छ। उहाँलाई म ढिला नगरिकन यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वामीजी स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक छ, राम्रो छ।
मैले पृष्ठभूमि पनि भने कि मानव जीवनको सार्थकताबाटै यो सुरु गरौँ कि हाम्रो जीवनको सार्थकता चाहिँ के हो?
साह्रै सुन्दर कुरा। यो हाम्रो पूर्वीय सभ्यतामा 84 लाख योनि पार गरेपछि अन्तिममा मानवको योनि हामी पाउँछौँ। दुर्लभ योनि भन्ने चलन छ, सत्य पनि हो। ओशोले त यो बारेमा 84 लाख होइन 84 करोड योनि, यति धेरै छ कि अनगिन्ती, यो योनिहरूलाई गन्नै सकिँदैन। मोटामोटी पहिला चाहिँ जनसङ्ख्या कम भएको बेलामा 84 लाख भनियो, 84 करोडभन्दा बढी योनिहरू पार गरेर मानव जीवन पाइन्छ। अरू सबै योनिमा दोहोऱ्याएर पुनर्जन्म गर्नु पर्दैन, पाइँदैन, दुइटै कुरा मान्नुहोस्।
पर्दैन, पाइँदैन।
पाइँदैन, किनकि उसको केही पनि अपेक्षा, एउटा सर्पको के अपेक्षा हुन्छ, पुरा जीवन बाँच्यो, कसैले मारिदिएर अथवा आफ्नो कालगतिले मरिसकेपछि उसको केही थप चाहना हुने हो, कामना हुने हो भने फेरि सर्पमा आउनु पर्थ्यो। उसको मान्छेको जस्तो छुट्टै चाहना केही नहुने भएको कारणले स्वत एउटा जीवन सकिना साथ अर्को योनिमा प्रमोसन भइ नै हाल्छ। सबै योनि यो नसोध्नुहोस्, सबै घिस्रिने, उड्ने, हिँड्ने, पानी मुनतिर, पानीमाथि, जलथर जति छन् उनीहरूको एउटा योनिपछि अर्को योनि, जसरी हामीले फुकेको आगोको तबका माथि आकाशतिर जान्छ, उनीहरूको योनि एकदम सूक्ष्मबाट विराटतिर, असाध्यै कम संवेदनशीलबाट संवेदनशीलतातिर माथि जान्छ। सबै योनि पार भइसकेपछि अन्तिममा मानव योनि, किन योभन्दा माथि विकास हुने अर्को प्राणी जगत धरतीमा छैन। धरतीभन्दा बाहिर कहीँ होला यो कल्पना गरिरहेको छ। करिब करिब 50,000 प्लानेटमा प्राण छ आज। हामीभन्दा उत्कृष्ट प्रकारको प्राणी पनि छन्, हाम्रो पृथ्वीमा भन्दा धेरै नीच प्रकारको प्राणी पनि छन्। र मानव जीवन हामीले पाउँछौँ। मानव जीवनको एउटा विशिष्ट अवस्था चाहिँ के छ भने मानिससँग एउटा विचार सोच्न सक्ने क्षमता पनि अरू प्राणीमा भन्दा छुट्टै दिएको छ। विवेक दिएको छ, करुणा दिएको छ, प्रेम दिएको छ। त्यसको कारणले मानव जीवनलाई सार्थकता बनाउने कि नबनाउने भन्ने हात चाहिँ मान्छेको हातमा दिया छ परमात्माले।
यो पूर्वजन्मको कुरा लिएर आइहाल्नुभयो। यो पूर्वजन्मको यो पुनर्जन्म, हामीले पूर्वजन्मको भाग होला यस्तो यस्तो भन्छौँ, यो पुनर्जन्मको चाहिँ के विश्वास गर्न सकिन्छ गुरु?
एकदम पुनर्जन्म त विश्वास नगर्ने कुरै भएन। आजभन्दा करिब करिब 2568 वर्ष अगाडि भगवान गौतम बुद्ध धरतीमा आउनुभयो। अब कृष्ण आउनुभयो कि आउनु भएन, शिव आउनुभयो कि आउनु भएन, त्यो एकादेशको कथा जस्तो जस्तो महाभारतको कथा, रामायणको कथा भन्छ नि, कथा भने एकादेशमा एउटा राजा थिए रे, यस्तो प्रकारको काल्पनिक पनि हुन्छ, त्यो कसैको त्यसको प्रुफहरू छैन।
काल्पनिक पनि हुन्छन्।
अब बुद्ध आएको त हामीसँग धेरै प्रुफ छ, जस्तो मायादेवीको मन्दिर छ, अशोक स्तम्भ छ, लुम्बिनी छ, यो सारा चिज भएको कारणले देखिन्छ। भगवान गौतम बुद्धको पालामा पनि जातीय स्मरण भन्नुहुन्थ्यो। हामी चाहिँ जाति भने मान्छेको जात कास्टको कुरा गर्छ, होइन, अनेकौँ अनेक जातहरू जस्तो कीट पतङ्ग होइन, जनावर, पशुपक्षी, मानिस। त मानिस त योभन्दा अघिल्लो जन्ममा मानिसै हुन पनि सक्थ्यो, अरू प्राणी हुन पनि सक्थ्यो। त्यसैले उहाँलाई जातीय स्मरण भनिदिनु भयो। बुद्धले एकपटक कसैको आँखामा झाँकेर हेरिसकेपछि 7 जन्म योभन्दा अगाडिको बताइदिनु, थाहा पाउनुहुन्थ्यो। त्यो त ट्यालेन्ट थियो उहाँको फिगर। उहाँले जातीय स्मरण भनेर पूर्वजन्मको बारेमा बुद्ध बताइदिनुहुन्थ्यो। जातीय स्मरण प्रयोग पनि गराउनु भयो उहाँले।
र ओशो धारा जो करिब करिब आज 25-26 वर्ष पुरानो संस्था छ, म त्यसको संयोजक छु, राष्ट्रिय संयोजक। यसको पुरानो अफिस इन्डियाको हरियाणाको मुर्थलमा छँदैछ। त्यहाँ महिनाको एकपटक पास्ट लाइफ रिग्रेसन महाजीवन प्रज्ञा भन्ने कार्यक्रम चल्छ अहिले पनि। डाक्टर माइकल न्युटन जो अमेरिकाको वैज्ञानिक हुनुहुन्छ अहिले पनि, उहाँले लेखेको दुईवटा किताब journey of the soul, destiny of the soul, मानिस मरिसकेपछि यसको आत्माको यात्रा कसरी हुन्छ र यो कहाँ जान्छ यो बारेमा उहाँले अनुसन्धान गर्न जो पास्ट लाइफ रिग्रेसन बनाउनु भयो एउटा मेथड, त्यही मेथडलाई प्रयोग गरेर ओशोधाराले गएको 26, 27, 28 वर्षबाट पूर्वजन्म हेर्ने कार्यक्रम बनाएको छ। म स्वयं पनि 6-7 वटा मैले पूर्वजन्म हेरेको छु। म सबै त डिस्क्लोज आफ्नै बारेमा त्यति डिस्क्लोज गर्न सबै त मलाई अनुमति छैन, जरुरी भयो भने एउटा दुईवटा त म भनौँला।
आफ्नै बारेमा?
र अहिले जो
यो त अलिक रहस्यमय कुरा भन्नै पर्छ नि गुरुजी।
यो दक्षिणकालीमा जो ओशोधाराको अहिले नयाँ आश्रम बनिराखेको छ, त्यहाँ पनि मलाई अब म युरोपतिर गएर फर्केर आएपछि पूर्वजन्म हेर्ने पास्ट लाइफ रिग्रेसन कार्यक्रम 3 दिनको राख्छु। करिब करिब 80% मानिसहरूले आफ्नो पूर्वजन्म देख्न सके भने त्यसलाई सफल मान्नुपर्छ। त्यस्तो भयो भने चाहिँ हामी पूर्वजन्म वर्षको एउटा दुईवटा प्रोग्राम बनाउने विचार छ मेरो।
त्यसको अनुभव केही त सुनाउनु मिल्छ होला नि।
डाक्टर माइकल न्युटनले पूर्वजन्म हेर्नुको अर्थ चाहिँ पृथ्वीमा आएको मानव जगतहरूमा जो मानिसहरू छन् उनीहरू सधैँ पृथ्वीमै जन्म लिइरहन्छन् कि पृथ्वीभन्दा बाहिर पनि यस्तो प्लानेट छ जहाँ मानिसहरू जन्मिन सक्छन्। तपाईँ पूर्वजन्ममा गइसकेपछि ए म त गएको जन्ममा त यो धरतीमा थिइनँ, पृथ्वीमा थिइनँ, म त फलानु धरतीमा थिएँ, त्यहाँको हावापानी यस्तो रहेछ, खोला नाला त्यस्तो रहेछ, पानी यस्तो रहेछ, मानिसको उमेर यस्तो रहेछ, सारा कुरो जान्नको लागि आज हाम्रो रकेटहरू, हाम्रा चाहिँ नासा, हाम्रो चाहिँ वैज्ञानिक पद्धति काफी छैन। मानव आफै पूर्वजन्ममा फर्किएर योभन्दा अगाडिका कैयौँ लाइफमा म पृथ्वीभन्दा बाहिर थिएँ भनेर उसैले आएर अनुभव सुनायो भने त्यसको आधारमा यो सिङ्गो ग्यालेक्सीमा कहाँ मानिस जन्मिन सक्दो रहेछ भन्ने कुरा क्युरिसिटीको आधारमा डाक्टर माइकल न्युटनले यसको सुरुवात गर्नुभयो। ओशोधाराले त्यसलाई किन प्रयोग गर्यो भने यो मात्रै जन्म होइन रहेछ, जन्म पहिला पनि थियो, पछि पनि हुन्छ, अहिले यही जन्मलाई एकदमै यही नै सत्य हो भनेर झै झगडा तेरो मेरो लेनदेन जो प्रकारको पीर चिन्ता दुःख अशान्ति संसारमा मनमा मान्छे बाँच्यो, योभन्दा अगाडि पनि कैयौँ जन्म थियो, योभन्दा पछाडि पनि कैयौँ जन्म थियो, यो जन्म त एउटा टेलिसिरियलको एक श्रृङ्खला मात्र रहेछ भनेर जान्यो भने मानिस यति धेरै पीडित हुँदैन भन्ने आधारमा उसलाई पूर्वजन्म देखाउन यो प्रोग्राम बनाएको कारणले मैले पनि मुर्थलमा गएर पूर्वजन्म हेरेँ। मैले 7 जन्म हेरेको छु, एउटै मात्रै चाहिँ अहिले के एउटा प्रसङ्ग चाहिँ के बताइदिन्छु भने करिब करिब अब 1913तिर 2024मा छौँ हामी, करिब करिब त्यो 700 यो 400 7 4 1100 वर्ष अगाडितिर म पृथ्वीभन्दा बाहेक अर्को कुनै एउटा प्लानेटमा थिएँ, जहाँ मानिसहरू 4 वर्षको उमेरमा डिग्री पिएचडी पढिसक्ने, 4 वर्षको उमेरमा मुस्किलले 13 वर्षभन्दा बढी त्यहाँ कोही पनि बाँच्दै बाँच्दैन, बाँच्दै बाँच्दैन।
बताउनु मिल्ने सम्बन्धको चाहिँ बताउनु। ए अँ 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 बाँच्दैन। अँ अँ
त्यहाँ यति रात दिउँसो भन्ने छैन, जस्तै यहाँ अन्धकार हुन्छ अन्धकार हुँदैन, एउटै प्रकारको हावापानी, एउटै प्रकारको बडो सुन्दर स्वर्ग जस्तो प्रकारको प्लानेट छ, त्यो अर्को ध्रुव हो।
अँ त्यो अर्को ध्रुव हो त्यो। अँ अँ
र त्यहाँ खोला नाला यति सुन्दर, यति पवित्र, मानिसहरू मुस्किलले 2-2.5 फिटभन्दा हाइटका कोही पनि छैनन्, होचा राम्रा।
अँ
त्यहाँ तेरो मेरो तनाव मुद्दा मामलो भन्ने छँदै छैन, छैन।
केही छैन।
अति शान्त, अति सुन्दर, अकल्पनीय एउटा धरती, पृथ्वी जस्तै धरती छ जहाँ मानिसहरू बाँच्न सक्छन्। अब त्यो मैले हेरेको पूर्वजन्ममा यहाँले विश्वास गर्नुहुन्छ भने जस्तो यो धरतीमा पृथ्वीमा पहिलोचोटि हवाईजहाजको आविष्कार राइट दाजुभाइले अमेरिकामा गरे, त्यो धरतीमा चाहिँ प्लेनको आविष्कार मैले गरेको, म इन्जिनियर थिएँ, त्यहाँ पहिलोचोटि प्लेनको आविष्कार मबाट भएको।
गरे गरे ए अँ
मैले यति चाहिँ त्यो लाइभमा हेरेको छु पूर्वजन्ममा, 7वटा मध्ये एउटा मैले हजुरलाई बताएँ।
त्यसले हजुरलाई विश्वास दिलायो।
एकदम नगराउने कुरै भएन, यसको त प्रोसेस छ।
अँ अँ
हामी अहिले कुराकानी गरिराखेका छौँ, हजुरको क्यामेराले नि हामीलाई रेकर्ड गरिराखेको छ।
अच्छा।
तर परमात्माको क्यामेराले पनि रेकर्ड गरिराखेको छ कि हाम्रो राइट साइडमा स्पिरिट गाइड, हामी जन्मेदेखि मृत्यु पर्यन्त तपाईँ हाम्रा कर्महरू सारा रेकर्डेड गरेर लिएर गएर परमात्माको मुलुकमा लगेर राखिदिने कोही स्पिरिट गाइड छ यहाँ, कोही पत्रकार, उसले हाम्रो कुरा रेकर्ड गरिराखेको छ।
त्यो परमात्माको पत्रकार हो त्यो।
उसले हाम्रो शरीर छोड्न साथ उसले लिएर गएर फेरि जो हामी महेश भन्छौँ, जो डिस्ट्रोय अफ the world शिवको, त्यो लोकमा लिएर गएर बुझाइदिन्छ अनि हिसाब किताब त्यहीँ हुन्छ। त्यसैले विश्वास नगर्ने भन्ने त प्रश्नै रहेन।
गुरु, यो केही मान्छेहरूले जस्तै अहिले हजुर ओशो, मलाई भन्नै अप्ठ्यारो भइरहेछ कि हजुर ओशोको प्रचारक कि, हजुर ओशोको अनुयायी कि, हजुर ओशो धर्म मान्ने मान्छे कि, यो मान्छेमा अलिकति अन्यलता भयो, यसलाई नि अलिकति प्रश्न पारौँ न। अब मैले धेरै प्रवचनहरू पनि सुनेको छु, खास ओशो के हो भन्ने त उत्तर त यति सजिलै पाइँदैन, तैपनि भन्न मिल्नेसम्म चाहिँ खास ओशोलाई एउटा निरपेक्ष मान्छेले कसरी बुझ्ने गुरु?
ओशोले मैं धर्म नहीं धार्मिकता सिखाता हूँ उहाँले भन्नुभयो।
ए अँ, धर्म नै धार्मिकता सिकाता हो।
धार्मिकता सिखाता हूँ। धार्मिकता के हो? अनुभवजन्य ज्ञान। धर्म के हो? विश्वास, मान्यता। जस्तो मरेपछि स्वर्ग गइन्छ, नर्क गइन्छ, तातो कराईमा डुबाउँछन्, पिपमा टाउको तलतिर खुट्टा माथि गर्नुपर्छ, नर्क त्यस्तो हुन्छ, स्वर्ग चाहिँ पुरा कल्प वृक्ष मात्रै आदि, यस्तो प्रकारको जो हामीले कल्पना गरेका छौँ। धर्म के हो? कल्पनाको आधारमा, विश्वासको आधारमा, मान्यताको आधारमा टिक्छ। अहिले पाप गर्यो भने भोलि नर्क गइन्छ, यमराजले घिसारेर लैजान्छ। धर्म गर्यो भने परमात्मा आएर लगेर स्वर्ग राखिदिन्छ। अब न मरेर कोही मान्छे आएर म स्वर्गमा छु भनेको छ, कसैले कोही म मरेँ म त पिपमा चाहिँ गाडी आएको कसैले भनेको छैन, किनकि फेरि आएपछि त पुरानो कुरो बिर्सिहाल्छ। त्यसैले यो मान्यताको आधारमा जे चलिरहेको छ त्यो धर्म, अनुभवको आधारमा जो चलिरहेको छ त्यो अध्यात्म। सिधा सिधी तपाईँ चक्लेट खानुभयो, चक्लेट आहा कस्तो गुलियो रहेछ भनेर एउटा चक्लेट कसैलाई दिनुभयो भने उसले पनि आहा कस्तो मिठो भन्छ। तपाईँ चक्लेट त साह्रै मिठो हुन्छ किनकि किताबमा लेखेको छ भन्नुभयो, फेरि तपाईँलाई सुन्नेले पनि चक्लेट त साह्रै मिठो हुन्छ अरे भन्दै गयो भने त्यो मान्यता भयो।
ए अँ अँ
अनुभवको आधारमा जो चल्छ त्यो चाहिँ अध्यात्म हो। त्यसैले स्पिरिचुअल साइन्स हो। ओशोले के भन्नुभयो? मे धर्म नहीं, म मान्यता सिकाउँदिनँ।
नै
उहाँले भन्नुभयो मान्य से होता नहीं, जान्ने से होता है। सिधै भन्नुभयो, जान्यो भने हुन्छ, मानेर त के जे पनि मानिदिए भयो, यहाँ मान्नुको कुनै अर्थ छैन। त्यसैले म धर्म सिकाउँदिनँ। आज संसारमा 300 भन्दा बढी धर्म भयो, बोझिलो भइसक्यो। हिन्दू मुस्लिमलाई काटिया छ, मुस्लिम क्रिस्चियनलाई, क्रिस्चियन हिन्दूलाई, यसरी एक अर्कालाई आज करिब करिब 3000 वर्षमा 4500 5000 लडाइँ भए, करोडौँको सङ्ख्यामा मानिसहरूको मृत्यु भइसकेको छ। अधिकांश पहिलो र दोस्रो विश्वयुद्धमा जति मानिस मरे लडाइँको कारणले, त्योभन्दा बढी मानिसहरू धार्मिक लडाइँको कारणले मृत्यु भइरहेको छ। त्यसैले यो धर्म बडो बोझिलो भयो, किनकि मेरो धर्म ठुलो, मेरो धर्म तेरो धर्म सानो भनेर लड्दा लड्दा आज
कन्फ्युज पनि भयो नजान्नेहरूको लागि त।
एक्ज्याक्ट त्यो कारणले यो ओशोले भन्नुभयो धर्मै होइन, मैले फेरि अर्को धर्म थपिदिएर तिमीलाई किन बोझ दिने, 300 धर्म त छँदैछ। त्यसैले म धार्मिकता सिकाउँछु, आँखा बन्द गर, भित्र जाऊ। तिमीले यदि खोजेको शिवलाई खोजेको हो, जिससलाई खोजेको हो, कृष्णलाई खोजेको हो अथवा गुरु गोरखनाथलाई खोजेको हो भने तिमी भित्रै पाउन सक्छौ। यो त कृष्णले, जिसस क्राइस्टले, मोहम्मद हजरतले, राजा जनक अष्टवक्रले त मन्दिरमा गएर ज्ञान पाएको त होइन। बुद्ध मन्दिर जानुपर्ने जानु भएन नि त। उहाँ त जङ्गल जानुभयो, आँखा चिम्लिएर भित्र हेर्दा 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 29 वर्षको उमेरमा जङ्गल जानुभएको थियो। 35 वर्षको उमेरमा मैले जाने, आफै भित्र जानेर फर्किनु भयो। त्यसैले ओशो भन्नुभयो मठ मन्दिरमा ग्रन्थमा सङ्केत त गरिन्छ, सन्तहरूले आफूले जानेको कुराको अनुभव त त्यहाँ हुन्छ। त्यो पढेर मानिसलाई अनुभव त हुँदैन। तपाईँ चक्लेटको किताब पढेर अथवा माछाको बारेमा पढेर अथवा काउलीको बारेमा पढेर तरकारी त हुँदैन नि त।
हुँदैन, त्यो त खाएरै स्वादै लिनु पर्यो।
एक्ज्याक्टली त्यो त पसलबाट किनेर ल्याएर काटेर पकाएर खायो भने न तरकारी हुन्छ।
त्यसको स्वाद पाइन्छ।
तपाईँ काउली नै काउलीको बारेमा लेखेको किताब घरमा ल्याएर राखेर त तपाईँ तरकारी त हुँदैन नि।
त्यो हुँदैन हुँदैन।
त्यसैले अधिकांश ग्रन्थमा त्यही कुरा उल्लेख छ, काउली मिठो हुन्छ ल्याएर पकाऊ भनिदिया छ। हामी के गर्छौँ, काउली मिठो हुन्छ भनेर घोकेर बसिराखेका छौँ। त्यो त म तपाईँलाई उदाहरण दिन्छु। तपाईँ कोही डक्टर कहाँ जचाउन जानुभयो, डक्टरले प्रिस्क्रिप्सनमा तपाईँलाई के के औषधि चाहिने लेखिदिया हुन्छ। तपाईँ मेडिकलमा गएर त्यो औषधि लिएर आएर नियमित रूपमा खानुभयो भने रोग बिसेक हुन्छ।
एकछिन,
तपाईँ घरमा लिएर गएर बिहान बेलुका दिउँसो डाक्टर लेखिदिए कागज पढ्न थाल्नुभयो भने तपाईँ बिसेक हुन्छ र?
अवश्य हुँदैन।
गीता, बाइबल, त्रिपिटक, धम्मपद, कुरान त सन्तहरूले आफ्नो अनुभव त्यहाँ लेखिदिनु भयो। त्यो चिज डाक्टरले लेखेको प्रिस्क्रिप्सन पेपर जस्तै हो। त्यहाँ पढेर त आँखा बन्द गरेर ध्यान गर्यो, साधना गर्यो भने सन्तलाई, बुद्धत्वलाई, आनन्दलाई, सच्चिदानन्द भित्र छ, बाहिर खोज्नु पर्दैन, त्यहाँ लेखिराखेको छ। हामी के गर्छौँ, गीतालाई सिरानी हालेर सुत्यो भने हामीलाई धर्म हुन्छ, पूजा गर्ने।
पूजा गर्छौँ, किताब पूजा गर्ने।
अनि हामीले अहिले यसो भनिरहँदाखेरि ए यो त धर्म विरोधी रहेछ यस्तो भनिदिने। अब उहाँहरूले पनि सिधै बुझ्नुपर्ने कुरा के हो भने न कृष्णले मन्दिरमा गए, न बुद्धले मन्दिरमा गएर पाएको हो, न उनीहरूले, जस्तो मान्नुहोस् गीता पढेर कृष्ण भएको होइन नि, कृष्ण भएर गीता भयो नि।
गीता भयो अवश्य
जिसस क्राइस्ट हुनुभयो र त बाइबल भयो, बुद्ध हुनुहुन्थ्यो त धम्मपद भयो, त्रिपिटक भयो।
हो भयो।
उहाँहरू जब बुद्ध पुरुषहरूले, सन्तहरूले अनुभव गर्नुहुन्छ, जे बोल्नुहुन्छ त्यसलाई भिक्षुहरूले, साधकहरूले पुस्तक बनाइदिन्छन् र त्यो ग्रन्थ बन्छ। यति कुरा त हामी मानव हौँ, हामीले यो कुरा बुझ्नुपर्ने। अब आज मस्जिद गयो भने, चर्च गयो भने अथवा मन्दिर गयो भने धर्म हुन्छ भन्ने नाउँमा भोकै बसेर एकादशी कहिले, पूर्णिमा कहिले, ल मलाई तपाईँ गुरु भनेर इन्टरभ्यू ल्याइरहनु भएको छ, मलाई वास्तवमा पूर्णिमा एकादशी थाहै छैन। हेर्नुहोस्, यसको वैज्ञानिक हिसाबले यसको असर छ, यसको कारण छ, हुँदै होइन, त्यो त छ, तर त्यो कारणले धर्म हुन्छ पाप हुन्छ भन्ने कुरा चाहिँ फेरि मान्यता मात्रै।
अनि मैले गुरुलाई जोड्न खोजेको विषय पनि यहीँनिर हो। जस्तै बुद्धले दिनुभएको उपदेशलाई किताबमा परिणत गरे, त्यसलाई बौद्ध धर्म भनेर प्रचार गरियो।
एकदम
ओशोका 600 भन्दा बढी त किताब छन्, 10,000 भन्दा बढी त अडियो भिडियोहरू सार्वजनिक छन्। अब ओशोका ती किताबहरूलाई पनि धर्मका रूपमा मानेर लिएर जानु पनि त त्यतिकै सम्भावना त छ नि।
एकदम। त्यसैले मैले अहिले पनि चर्चा गर्दै थिएँ, जोड्न खोजेँ। ओशोले मलाई म शरीर छोडेपछि मलाई नमान, किनकि म तिमीलाई हाम्रो गुरु हुनुहुन्थ्यो भनेर तिमीहरूले फोटो देखाइदिन्छौ, अनि मान्छे फोटोमा आरती गर्न थाल्छ, पूजा गर्न थाल्छ, मेरो फोटोलाई मूर्ति बनाउँछन्।
ए
जसरी बुद्धले मेरो मूर्ति नबनाऊ, फोटो नबनाऊ, बुद्धले शरीर छोडेको 500 वर्षपछिसम्म त बुद्ध कस्तो हुनुहुन्थ्यो भनेर मान्छेलाई थाहै थिएन। स्केच अहिले जति बुद्धको मूर्तिहरू छ त्यो अनुमानको भरमा बनाइएको स्केच मात्रै, ए नितान्त काल्पनिक, बुद्धसँग कुनै अनुहार केही मिल्दै मिल्दैन।
ती काल्पनिक हुन्।
र बुद्धलाई मूर्ति बनाएको देखेर सायद बुद्धको कहीँ प्राण देखिरहेको छ भने उहाँलाई बडो दिक्क लागेको होला, जहाँसम्म
सबभन्दा बढी मूर्ति त बुद्धकै बनेका छन्।
जो उहाँले चाहँदै चाहनु भएन। ओशोले पनि तिमी भित्र छिरेर भित्र जे चाहन्छौ, शान्ति, आनन्द, परमात्मा, आत्मा, परमात्मा, ज्ञान, तृप्ति जो तिमी भित्र छ भित्र पाऊ। मैले शरीर छोडेपछि यो जीवन्त धारामा जो गुरु आउँछ उसँग सिक। मैले शरीर छोडेपछि त तिमीहरू मलाई प्रश्न सोध्न सक्दैनौ, मैले उत्तर दिइहालेँ भने पनि तिम्रो कान त्यस्तो छैन कि जो मैले दिएको उत्तर बुझ्न सकोस्।
बुझोस्।
त्यसैले मेरो परम्परामा अथवा सन्त परम्परामा आउने गुरुलाई गुरु मान। मैले शरीर छोडेपछि मलाई गुरु मान्ने भने त मेरो मूर्ति बनाउनु पर्यो, मेरो फोटो बनाउनु पर्यो, मलाई पूजा गर्नु पर्यो, अनि हाम्रो गुरु ठुलो मान्छे थियो भन्नु पर्यो। यो प्रकारको परम्परा जो बुद्धमा, कृष्णमा, शिवमा जो चाहनुहुन्थ्यो घटना घट्यो, त्यो मेरो जीवनमा घटना नघटोस्। त्यसैले ओशोले भन्नुभयो, ओशो त नितान्त अनुभवजन्य ज्ञान, भित्र छिर, भित्र परम शान्ति छ, आनन्द छ। बाहिर संसार चाहिँ हावाहुरी चलेको बेलाको तलाउको जस्तो तरङ्ग छ, छाल छ, ज्वार भाटाहरू छ, सुनामीहरू छ। संसार भनेको त्यही हो, मनको सुनामी। भित्रको परम शान्ति चाहिँ तिमी जब फेला पार्छौ, मलाई पनि भित्रै फेला पार्छौ, कृष्णलाई, शिवलाई, रामलाई, शान्तिलाई, आनन्दलाई, हरिओम तत्सत जे चर्चा गरेर ओमकार अथवा प्रकाश जे छ, आँखा बन्द गरेर भित्र जाऊ, आफै भित्र, बाहिर कहीँ कहिल्यै यो सत्य कुरा पाउन सकिँदैन।
आफ्नै भित्र छ।
ओशोले यही भन्न आउनुभयो। त्यसैले ओशो कुनै धर्म होइन, कुनै परम्परा पनि होइन, कुनै सम्प्रदाय पनि होइन, ओशो अनुभवजन्य ज्ञानको मात्रै हो। यसलाई ओशो मार्गी भन्दा त कुनै न कुनै शब्द भन्नु पर्यो, ओशो मार्गीहरू, यो धर्मको त कुनै प्रश्नै छैन। ओशो जस्तो जीवन्त सन्त,
ओशोका अनुयायीहरू।
एकदम ओशोको गुरु शिष्य परम्परा भएर शिष्य र गुरु, गुरु शिष्य परम्परा, गुरुले केही ज्ञान दिनुहुन्छ, शिष्यहरू त्यसलाई ग्रहण गर्छन्, फेरि शिष्यहरू चेतनाको परम चैतन्यमा उपलब्ध भयो, फेरि शिष्य पनि गुरु बन्छ।
यो अहिले मान्छे अलिकति रुमलिया छ क्या गुरु, यसो हेर्दाखेरि यो अध्यात्मवाद र भौतिकवाद भनेर यो वाद के हो त त्यो तिनीहरूले जानुन्। एउटा अध्यात्मवाद भन्छ ढोङ्गी भन्छ, एउटा भौतिकवाद भन्छ र यो अध्यात्मवाद त स्वीकार्ने कुरै होइन, केही पनि होइन भन्छ, उसै इन्कार गर्छ क्या। त्यसलाई जस्तै मलाई मनै हुने गरी इन्कार गर्न सक्दैन नि त। यो कारणले गर्दा अध्यात्मवाद ठिक छैन पनि भन्दैन, अध्यात्मवादीहरू यो कारणले गर्दा भौतिकवादहरू ठिक छैन भने एक खालले हेर्दा औचित रूपमा द्वन्द्व जस्तो देखिन्छ। यसको फ्युजन त गुरुहरूले गर्ने हो नि।
यो अध्यात्मवाद र भौतिकवादको फ्युजन चाहिँ कहाँनिर छ, यो जोडिन्छ चाहिँ कहाँनिर?
एकदम। ओशो यो धरतीमा 19 जनवरी 1931मा आउनुभयो, 11 डिसेम्बर 1990मा जानुभयो।
आउनुभयो, जानुभयो
ओशो योभन्दा अगाडि पनि कैयौँ जन्ममा यहाँ आउनुभएको थियो यो धरतीमा।
यो धरतीमा।
उहाँ आउँदाखेरि विभिन्न प्रकारको क्रिस्चियनिटी, मुस्लिम, बौद्ध, साईबाबा लगायतका कैयौँ परम्परा पहिलादेखि थियो ओशो आउनुभन्दा अगाडिबाट। अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया पनि जाने, अत्याधुनिक गाडी पनि चढ्ने, बेइमान नगरिकन है फेरि गरी चाहिँ बाहिरको भौतिक सम्पदाले पनि पुरा भरिपूर्ण समृद्ध बन्ने, फेरि आँखा बन्द गरेर भित्रको परमात्माको समृद्धि पनि उत्तिकै बाहिर जस्तै सम्पन्न बन्ने, यो चिजलाई ओशोले ल्याउनु भयो र त ओशोले यसलाई जोरवादी बुद्ध, जोरबा भनेको भौतिकताको प्रतीक, जस्तो ग्रिसमा जोरबाको एउटा पात्र चाहिँ भौतिकताको पराकाष्ठा, न जन्म छ, न पुनर्जन्म छ, न आत्मा छ, न परमात्मा छ, न मृत्यु छ, यो अहिले जे छ जीवन यही नै सत्य हो, भौतिकताको यो पराकाष्ठा। कसैले नाम लिनु पर्यो भने त्यसलाई जोरबा। अब बुद्ध भन्नासाथ पूर्वीय सभ्यताको भगवान गौतम बुद्धलाई हामीले बुद्ध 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 त कति छन् कति छन्, हामीले बुद्ध भन्ने बित्तिकै उहाँलाई चाहिँ सम्झ्यौँ भने बुद्ध भनेको चाहिँ बाहिरको संसार पुरा मिथ्या हो, यो अर्थै छैन। भित्र आँखा बन्द गरेर जे पाइन्छ त्यो मात्रै, लुगा पनि नलगाए हुन्छ, बिहा नगरे हुन्छ, गाडी नचढे हुन्छ, पैसा नचलाए हुन्छ, यस्तो प्रकारको एउटा चिजलाई पुरै त्याग्ने, रिजेक्ट नै गर्ने, इग्नोर गर्ने, एउटा पक्षलाई मात्रै स्वीकार्ने जो परम्परा चल्यो ओशोले यसलाई त्यसरी अब संसार सुन्दर छैन, बाहिर पनि उत्तिकै भोग गर समृद्ध बना, भित्र पनि त्यत्तिकै भोग गर, भित्र बुद्ध बनिदेऊ, बाहिरको पनि उत्तिकै प्रयोग गर। यसलाई उहाँले जोरवादी बुद्ध, जोरबा पनि, जोरबा यानि भौतिकता, बुद्ध यानि भित्रको शान्ति, यो दुईटालाई सँगै मानिस लिएर हिँड्न सक्छ।
ए
जस्तो आज अमेरिकामा मैले धेरै पटक इन्टरभ्यू भनेको छु, अमेरिकामा सम्पन्नता छ, डलर छ, कोको कोला छ, जे सुकै चिज उपलब्ध छ, तर त्यहाँ के छ, प्रेम छैन, करुणा छैन, सद्भाव छैन, आफ्नो आमाबा कहाँ छ पनि पत्तो छैन, होइन?
म त्यसमा आउँदै थिएँ गुरु। हो हो
त्यहाँ त्यस्तो छ। हामी कहाँ के छ, आमाबासँग बुढेसकालसम्म बसेको छ, बिहा व्रतबन्धनमा गएको छ, मलामी पनि हामी सयौँको सङ्ख्यामा जान्छौँ, पूजापाठमा सयौँ जान्छौँ, फेरि गोजी छाप्यो हामी टट्टु टार्छौँ, हामीसँग पैसा छैन, कोको कोला खाने पैसै छैन।
हो हो छैन छैन।
अनि कोको कोला खाऊँ भन्यो भने के हुन्छ, भलै कोको कोला स्वास्थ्यको लागि राम्रो छैन, मलाई त पेट दुखिया छ खान्न भन्नुपर्ने बाध्यता पैसा नभएको कारणले। त्यसैले करुणा र प्रेमको प्रकृतिको हिसाबले हामी धनी छौँ, प्रेम करुणा सद्भाव चाहिँ छैन, फेरि डलरको हिसाबले उनीहरू सम्पन्न छन्।
यसलाई कसलाई धनी मान्ने गुरु?
एक्ज्याक्टली नेपालको जस्तो करुणा र प्रेम प्रकृति अमेरिकाको, बेलायतको, अस्ट्रेलियाको जस्तो चाहिँ सम्पन्नता यदि एउटै मान्छेमा हुन सक्ने त्यो मान्छे कति खुसी हुन सक्थ्यो होला। यो दुईटा कुरालाई परिकल्पना गरेर ओशोले बाहिर पश्चिमा मुलुकको जस्तो सम्पन्नता तपाईँको आजकै दिनमा अहिले नै र भित्र बुद्धको पूर्वीय सभ्यताको जस्तो चाहिँ ध्यान शान्ति सम्पन्न भयो भने बल्ल पुरा मानिस बन्न सक्छ।
ज्ञान।
यसलाई ओशोले जोरवादी बुद्ध भनिदिनु भयो। भौतिकता र अध्यात्म कुनै विरोधी चिज होइन, विरोधी यो एउटै कुरा।
ए अँ
जस्तो तपाईँ कहीँ जानुभयो भने कुनै रुखलाई हेर्नुभयो, यो रुखमा काठ कति होला, दाउरा कति आउला, तपाईँ भौतिक पदार्थ चिज हेर्नुहुन्छ। कहिले पनि भन्नुहुन्न कि यसको जरा कहाँसम्म पुग्यो होला, त्यो त जमिन मुनितिर हुन्छ, यसले पानी कहाँबाट खाएको होला, त्यो जराले त्यत्रो पानी त्यति मिटर हाइटसम्म कसरी उचालेर लिएर गएर फलफुल बनाएको होला।
त्यो छैन। यो किन यसरी हरियो भयो होला, यसरी कसरी फुल्यो होला, कसरी बढ्यो होला?
किनकि जब जरा छ र त रुख छ।
हुन्छ,
हामी घर जराको चर्चा गर्दैनौँ। कुनै कुनै घरमा गयो भने अहो कति कोठे, कति राम्रो घर, पूर्व फर्किएको सुन्दर घर बनाउनु भएको छ, तपाईँ घर मन पर्यो भन्छौँ।
कहिले गर्दैन।
तपाईँको जग चाहिँ डबल डिपिसी छ कि छैन, कस्तो जग बनाउनु भएको छ।
भूकम्प आउँदा ढलिहाल्ने छ कि?
हामी जगको चर्चा गर्दैनौँ। बिना जग घरको चाहिँ अर्थै रहँदैन, बिना जरा रुखको जसरी अर्थ रहँदैन। अध्यात्म के हो? जरा हो जो बाहिर देखिँदैन। अध्यात्म के हो? जग हो जो बाहिर देखिँदैन। बाहिर देखिन्छ घर, बाहिर देखिन्छ रुख। त्यसैले मानिसहरू धेरै 99% मानिसहरू रुखको चर्चा गर्छन्, बाहिरको चिजको चर्चा गर्छन्। जस्तो हामी के गर्छौँ, कहीँ गयो झरना झर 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 झरिरहेको झरनामा टिकटक बनाउँछौँ, फोटो खिच्छौँ, भिडियो बनाउँछौँ। यो कुन गर्भबाट त्यो पानी कहाँबाट आएको होला, कसरी सिंचित मुहान के होला, त्यो बारेमा एकछिन हेऱ्यो भने त आश्चर्य लाग्छ नि।
त्यो मुहान कहाँ हो? हो हो,
डाँडाबाट पानी झरिरहेको, डाँडाबाट पानी कसरी झर्न सम्भव भयो? त्यहाँभित्र कत्रो पोखरी होला, सधैँ पानी डाँडाबाट झरिराखेको छ भने त्यो पानी कसरी कलेक्सन भयो?
कसरी आयो?
जो लुकेको पार्ट छ, खोज्यो भने मानिस जान्न सक्दछ, त्यसको नाम अध्यात्म। जो बाहिर देखिन्छ र हामी त्यसको चिरफार गर्छौँ, त्यसको नाम भौतिकतावाद। यो दुईटा फरक छैन। तपाईँ भौतिकवादभन्दा अध्यात्म 50औं 100औं वर्ष अगाडि छ, किनकि ऊ जरोमा गहिरोमा गएर स्वयंभित्र अनुभव गर्न सक्छ। भौतिक चाहिँ बाहिर देखियो भने, जस्तो मानौँ अहिले कहीँ झरना झऱ्यो भने झरनाको बारेमा भौतिकवादीहरू खुब यो झरना कति स्पिडमा झऱ्यो, कति राम्रो झऱ्यो, कति क्युफिट पानी झऱ्यो चर्चा गर्छन्। कुनै दिन झरना सुक्यो भने त त्यसको चर्चा त रहँदैन, होइन?
छैन,
तर अध्यात्म भौतिकवादभन्दा धेरै अगाडि सूक्ष्म लेभलमा अनुभव गर्छ, मानव जगत जान्न सक्छ, देखाउन मिल्दैन। भौतिकवादीहरू चाहिँ देखिएको चिजलाई विश्लेषण गर्ने भएको कारणले बाहिरबाट अलिकति फरक हो कि जस्तो लाग्छ। जस्तो तपाईँ हामीलाई 20 डिग्री सेल्सियस जस्तो यो चाहिँ एसीलाई 20 डिग्रीमा हामीले लगायौँ, तातो कि चिसो भनेर सोध्यो भने तपाईँ भन्नुहुन्छ 20 त चिसै हो। अब म भनिदिन्छु 20 त अलि तातो हो। अब 16 डिग्रीको तुलनामा 20 तातो अवश्य पनि, अब 25 डिग्रीको तुलनामा त 20 त चिसो फेरि, होइन?
तातो हो अवश्य, चिसो पनि हो।
20 आफैमा त तुलनाको आधारमा हुने हो। जस्तो रात अन्धकार हुन्छ, रातमा चाहिँ केही पनि देखिँदैन, त्यस्तो कहाँ रातमा हात्ती देखिन्छ, बाघहरू देखिन्छ, गाडीहरू आएको त रातमा पनि देखिन्छ नि, ठुल्ठुला चिज राति देखिन्छ।
ए देखिन्छ,
दिउँसो कैयौँ करोडौँ अरबौँ यस्ता जीवाणु छन्, हामीले फेरेको सासमै करोडौँ चिज हामीले भित्र के हामीले देखाएको छ त?
छैन।
दिउँसो पनि सबै चिज देखिँदैनन्, राति पनि केही चिज देखिन्छन्, तुलनात्मक रूपमा घटी बढी मात्रै हो। त्यसैले केही ध्यान गर्ने, साधना गर्ने सन्तहरू, योगीहरू, गुरुहरू अध्यात्मको बारेमा जान्दछन् र बाहिरको नि भोग गर्छन्, यो एउटै जस्तो लाग्छ। जो भित्र जान्दैन, भित्र छिरेकै छैन, जसले छिरेको छैन उसले फेरि यो पाखण्ड हो भन्ने कुरा स्वाभाविक पनि हो।
रन्नभुल्लामा यतिकै रन्नभुल्ला छ।
तपाईँले चक्लेट मिठो हुन्छ, जस्तो म एउटा उदाहरण दिन्छु। एकजना आँखा नदेख्ने, अब अन्धो, अहिले त अन्धो भन्न नै मिल्दैन, आँखा नदेख्ने मित्र र एकजना साथी डेरा गरेर बस्नु हुँदो रहेछ। साथीहरू यसो जम्मा भए, दही साह्रै मिठो हुन्छ भनेर चर्चा गर्दा रहेछन्, तर कोठामा दही ल्याउँदा रहेछन्।
ए
बिचरा त्यो आँखा नदेख्ने साथी, तपाईँहरू दही मिठो हुन्छ, दही मिठो हुन्छ भन्नुहुन्छ, यो दही चाहिँ कस्तो हुन्छ हौ साथी हो भनेर सोधेछ बिचरा। साथीहरूले उत्तर दिए, तपाईँ आँखा देख्नुहुन्न, तपाईँलाई के भन्ने खै, दही चाहिँ सेतो हुन्छ, निखर सेतो हुन्छ। अब त्यो त केही भन्नु पर्यो। अब उसले बिचरा आँखा देख्दैन, उसले भन्यो होइन निखर सेतो त भन्नुभयो, तर त्यो कस्तो सेतो हो मलाई त त्यो पनि थाहा छैन।
थाहा भएन नि कस्तो निखर हो कस्तो के।
बिचरा देखि उसलाई सेतो थाहै छैन। ए बाबा तिमीलाई उत्तर पनि कसरी दिने, बकुल्ला जस्तो सेतो हुन्छ।
ल
अब हेर्नुहोस् है, अब उसले भन्यो मलाई त बकुल्ला थाहै छैन, बकुल्ला कस्तो हुन्छ?
मैले अलिक प्रश्न पार्न खोजेँ, यो एउटा विषय यहाँ अलिकति रुमल्लियो। मैले प्रश्न पार्न खोजेँ चाहिँ हजुरले असल शिक्षकको कुरा, जो शिष्यको कुरा जुन निकाल्नुभयो, असल शिष्य बन्न नपाएका पनि कति छन् नि त। कोही मान्छे ओशोको म ज्ञानी बन्छु अथवा म ओशोको अनुयायी बन्छु भनेर आउँदा पनि त्यो निश्चित समयमा यसो माला लगाइदिएर एक दिन त्यो ध्यान स्यान गराएर त्यति गरेर त्यतिकैमा त भएन, एउटा त ऊ पनि आइरहनु पर्ने भयो। तर त्यो गुरुले पनि त त्यो आफ्नो कर्तव्य पुरा गरेर होइन होला नि त।
होइन, त्यो गुरु स्वयं त्यस्ता गुरुहरू नाम नलिउँ जो ठुला ठुला आश्रम चलाएर नेपालमा भारतमा पनि मन्त्री प्रधानमन्त्री सारा मिडियाकर्मी उनीहरूको पछाडि छन्, व्यापक प्रचार प्रसार जो हुन्छ उहाँहरू स्वयं पनि यो अपराधको कर्मबन्धनमा पर्नुपर्छ।
छ छ
किनकि एक्ज्याक्टली त्यो त हो नि, किनभने स्वयंभित्र केही पनि ज्ञान छैन।
यसलाई अपराधै भन्नु मिल्यो।
म ज्ञानी छु भनेर हजारौँ लाखौँ मानिसहरूलाई चाहिँ यसो नचाएर हँसाएर पैसा लिएर एउटा माला लगाइदिएको भरमा भित्र स्वयं आफूलाई पनि ज्ञान छैन, आफू शिष्य बनाइराखेका छन्। हामीलाई त त्यो फाइदै किन हुन्छ भने त्यहाँ केही पाइँदो रहन्छ, मैले त त्यहाँ पाइनँ भनेर त्यो चुनिएका मान्छेहरू हामी कहाँ आउँछन्,
अघि भने जस्तो माडमुड पारेर।
माडमुड बनाएर आउँछन्, हामी बिउ हालिदिन्छौँ, हामीलाई त राम्रै भएको छ होइन। तर त्यहाँ रुमलिने क्रम जारी छ। थाहा हुन्न नि बिचरा बच्चालाई त, आमाले दुध दिए दुध खाने हो कि बोतलको दुध खाने हो कि लिटो खाने हो कि जाउल, बच्चालाई के थाहा, बच्चालाई बिचरा विष दिए विष खान्छ, अमृत दिए अमृत खान्छ।
बास मैले जोड्नु खोजेको यही हो।
त्यसो भएको कारणले आमा यदि असली आमा हुने हो भने बच्चालाई बिहान बेलुका दिउँसो दुध कतिपल्ट खुवाउने, लिटो कतिपल्ट खुवाउने, कस्तो ओछ्यानमा सुताउने, झोलुङ्गोमा सुताउने कि भुइँमा सुताउने, एकदम गर्ने कुरा एउटा जिम्मेवार आमाले लिइदिनु पर्थ्यो।
कहिले खोप लाउन लाने, कहिले उपचार गर्ने हो त।
सौताने आमा भयो भने त मरे मरोस् बाँचे बाँचोस्। हो, अधिकांश गुरुहरू पैसा कमाउनु परेको छ, पपुलारिटी कमाउनु परेको छ। बुद्धले, कृष्णले, जिससले के जाने स्वयंलाई थाहा छैन, तर व्याख्याता चाहिँ उनीहरूकै गरिराखेका छन्। त्यसैले ओशोले भन्नुभयो अहिले देखिएका गुरुहरूमध्ये 99% गुरु होइनन्, ढोगी हुन्, तिमी चिन। 1% गुरु छन्, 1% गुरुलाई पनि 3 भाग लगाउनु पर्छ।
तर ती सबैले आफैलाई 1% राख्छन् नि गुरु,
एकदम भित्र आत्माले राख्दैन। आत्माले त उहाँहरूलाई पनि थाहा छ कि म गुरु होइन, तर के गर्नुहुन्छ, अन्त व्यापार जतो चाउचाउ बेच्न सकेन, अब ओशो बेच्न पर्यो।
तर आत्मामा राखेको कुरा हामी त जान्दैनौँ।
त्यो एक हिसाबको चाहिँ ओशो नै बेचेको चाउचाउको रूपमा, कृष्ण नै बेचेको। न त कृष्ण परम्परामा सयौं पन्थ छ कृष्ण प्रणामी भनेर, कृष्ण त एउटा हुनुहुन्छ। ओशो र कृष्णमा के फरक छ? ओशो पनि एउटै हो, कृष्ण पनि एउटा हो। यति धेरै भागभन्डा लगाएर बेच्नु जरुरी नै थिएन। आफू नबिक्ने भइसकेपछि यति धेरै मार्केटिङ गरेर जो चिज दिनु छैन, यो त मैले अहिले भने एक प्रकारको कर्म बन्धनै लाग्छ। त्यसो भएर ओशोले भन्नुभयो तिमी बुझ, 99% गुरु होइन व्यापार गरिराखेका छन्, 1% गुरु छन्। त्यो 1% गुरुलाई पनि 3 भाग लाउनुपर्छ। र 3 भागमध्ये एक भाग चाहिँ कस्ता गुरु छन् भने भित्र जान्दछन्, खजाना छ, ज्ञान छ, भरिपूर्ण छ, तर जीवनभरि आनन्द लुट्यो, तर अरूलाई नदिने, शिष्य बनाउने झन्झटमा किन लाग्ने, फेरि उसलाई बुद्ध बनाउनु पर्यो, उसलाई ज्ञानी बनाउनु पर्यो।
खप्तर बाबाहरू जस्तो
एक्ज्याक्टली आफू आनन्द मस्ती गर्यो, किताब सिताब लेखिदियो, शिष्य
खप्तर बाबामा एकान्तमा गएर बस्नुहुन्छ, छैन चेला छैन, शिवपुरी बाबा खोइ हो।
शिवपुरी बाबाको को शिष्य छ? कोही पनि छैन। उहाँहरू गर्नुहुन्न। यस्तो प्रकारको गुरु एक थरी छन्। दोस्रो प्रकारको गुरु छन्
त्यो पनि त अलिकति त सङ्कुचन भयो नि, त्यसले त्यो बाँध्नु पर्यो नि ज्ञान त।
एक्ज्याक्टली। त्यसो भएर त ओशोले बोल्नु भएको। ओशोले त्यहाँनिर दोस्रो प्रकारको गुरु कस्तो छ? ज्ञान छ, भरिपूर्ण छ, दिन चाहन्छ, दिन सक्दैन। जस्तो रामकृष्ण परमहंस चाहिँ क्लास लिइरहनु भएको थियो, शिष्यहरूले भने गुरुदेव एउटा कछाड लगाएर सामान्य रोटी खाएर पनि तपाईँ मुसु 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 मस्तीमा हुनुहुन्छ, हाम्रो सधैँ पिर चिन्ता मात्रै लाग्छ, तपाईँको भित्र जो आनन्द छ त्यो आनन्द हामीले पनि पायो भने गुरु कहिले पाउने भनेर सोध्यो कोही शिष्यले। उहाँले कपाल समातेर कुवा कुवा रुनुभयो। शिष्यहरूले सोधे गुरुदेव हामीले क्वेसन अगतिलो सोध्यौँ कि माफी पाऊँ?
तपाईँ त रुनुभयो।
रामकृष्ण परमहंसले भन्नु होइन, तिमीहरूले प्रश्न ठिकै सोधेको हो। भित्र म भित्र जो ओमकारको सङ्गीत अनहत नाद घन्किराखेको छु, जो प्रकाशै प्रकाश, जो परमहंसको अनुभव मैले गरिराखेको छु, म तिमीहरूलाई दिन चाहन्छु, तर भान्सामा आमाले खाना दिए जस्तो अध्यात्म दिन मिल्ने चित्त छैन।
होइन, हो,
अनुभव कसरी दिने? अनुभव छ, दिन चाहन्छ, दिन जान्दैन।
चाहँदैन।
एउटा दिनै जान्दैन, दिँदैन, चाहँदैन, त्यो क्याटेगोरी गुरु सकिहाल्यो।
एउटा दिन चाहँदैन, एउटा जान्दैन।
एउटा जान्दैन, दोस्रो क्याटेगोरी सकियो।
सकियो।
तेस्रो सद्गुरु त्यो हो, भित्र खजाना लबालब भरिएको छ, अस्तित्वबाट वर्षा आइरहेको छ, जान्दछ, दिने चाहना पनि छ, दिने तरिका पनि छ, जान्दछ। जसले म बुद्ध भएँ भने तपाईँलाई पनि बुद्ध बनाउने चाहना राख्छ, यो गुरु सद्गुरु हो।
बनाउनु खोज्छ।
यही गुरु पुरा गुरु। त्यसैले गुरु नानक देव भन्नुहुन्छ पुरा गुरु मिला बडा भागी। बडो भाग्यमानी मान्छे त त्यो जो पुरा गुरु मिल्छ, खजाना जानेको छ, अनुभव छ, दिने कामना प्रेम पनि तपाईँ छ, लबालब छ, र दिने तरिका पनि छ। जस्तो तपाईँ साधना गर्न आउनुभयो, एक हप्ता बसेर एक हप्तापछि तपाईँ फर्किँदाखेरि जो कृष्णले गीतामा अर्जुनलाई बताउनु भएको छ, हे अर्जुन सर्वत्र गुन्जिरहेको ओमकार सङ्गीत मै हुँ। हामी त ओम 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 भनेर जनै समातेर मन्त्र गर्छौँ, त्यो त होइन। भित्र सर्वत्र कृष्णको बाँसुरी स्वयंभित्र बजिराखेको छ। यदि तपाईँ चाहिँ हप्ता दिन ओशो धाराको कार्यक्रममा आउनुभयो, घर आउँदाखेरि गनगन गनगन उसको बाँसुरी सुन्दै आउनुहुन्छ, तब पो साधना गर्नुको
त्यो अर्जुनले सोद्धाखेरि भगवान् म तपाईँलाई कहाँ पाउँछु भन्दा यो याम सर्वति पश्यत सर्वाम च मै पश्यति भने त्यही अर्थ हो।
एकदम तमसोमा ज्योतिर्गमय।
जहाँ खोज्छौ त्यही पाउँछु भने।
एक्ज्याक्टली यो सर्वत्र अस्तित्वमा जहाँ जानुहोस् एउटा अद्भुत। ओशोले एउटा बोल्नु भएको छ, पानीमे मिन प्यासी, पानीभित्र छ माछा तिर्खालु। माछाहरू चर्चा गर्छन् रे क्या, सागर पनि हुन्छ अरे, पानी पनि हुन्छ अरे, हाम्रो हजुरबाले देखे अरे, माछा माछा कुरा गर्छन् अरे, कुरा गर्छन् अरे।
माछाको गफ।
ए देख्छन् तेरो हजुरबाले पानी भए यस्तो तिर्खा लागिरहेछ हामीलाई, हामी पानी खान सक्दैन, सधैँ तिर्खामा बस्नुपर्ने। अनि कुनै कुनै माछा भाग्यमानी हुन्छन् अरे, जस्तो जालमा परेर माथि तान्यो मजुवारेले अनि तल झर्छ फुत्किएर, ओहो म त माथि गएको थिएँ जालमा परेर तल झरेँ, हामी त पानीमै रहेछौँ भनेर उसले कुरा गरे। ए फटाएको कहाँ छ पानीमा, पानी भए हामी देख्थेनौँ, उसको कुरा कोही पत्याउँदैनन्। माछा बरु यो कारणले भाग्यशाली छ कि पानीबाट एकछिन निकालेर लो हेर भनेर तल राखिदियो भने उसले थाहा पाउँछ।
अनि थाहा पाउँछ।
मान्छे अभागी यो कारणले छ कि एकछिन च्याप्प समातेर परमात्मा नभए ठाउँ लैदिने, ल देख त परमात्मामै छस्, आची म त परमात्मामै रहेछु, यस्तो भन्ने कुनै ठाउँ पनि ग्याप राखिदिएन परमात्माले। सबै ऊ मात्रै भएको कारणले जहाँ जाऊ, अमेरिका जाऊ, बेलायत जाऊ, क्यानाडा जाऊ, चन्द्रमा जाऊ, मङ्गल ग्रह जाऊ, सर्वव्यापी उपलब्ध छ, सिंह आकाशमा उपलब्ध छ। यो भावमा तपाईँ जहाँ जानुहोस्, अहिले म यहाँ चाहिँ अनहद सङ्गीत सुनिराखेको छु, भित्र पुरा चित आलोक प्रकाशको मलाई अनुभव छ। म 10-8 दिनपछि बाहिर जाँदैछु, त्यहाँ पनि उत्तिकै त्यही उपलब्ध छ। ओहो, कृष्णको बाँसुरी लिएर जानु पर्यो, प्रकाश लिएर जानु पर्यो, परमात्मा बोकेर बेलायत परेन नि।
झोला हाल्नु परेन, अर्को ब्याग प्याक गर्नु परेन,
एक्ज्याक्टली एकपटक अनुभव गर्नुभयो, सर्वत्र त्यसको अनुभव हुन सक्छ।
सक्यो। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। एउटा कुरा चाहिँ मान्छेलाई ध्यान भन्ने बित्तिकै चाहिँ पलेटी कस्ने, आँखा चिम्लिने, काहीँ शान्त चाहिने, एकान्त हुनुपर्ने, कहाँ जङ्गल हुनुपर्ने भन्ने छ। तर ओशोमा त ध्यान त जतिखेर पनि हुन्छ, अहिले पनि भनिसक्नुभयो हजुरले। यो सबै मान्छेहरूलाई, यो आम जिज्ञासुहरूलाई, यो दर्शक दीर्घामा पनि जसले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई पनि यो ध्यान सजिलै पनि गर्न सकिन्छ भन्ने केही विधि होला नि, यसलाई संक्षिप्तमा भन्नु पर्यो।
एकदम सजिलो। केटाकेटीमा आमा बाबाले ध्यान दिएर पढाइ फेल होलास् होइन, ध्यान दिएर चाहिँ दाउरा चिर घुँडामा हाल्लास् मुढाको सट्टा भन्नुहुन्थ्यो नि। जानी नजानी एकदम हो, साक्षी तथा जे नाम दिनुहोस्, तपाईँ जे कर्म गर्नुभएको छ त्यो प्रति होस पुर्याइदिनु भयो।
ओशोले होस भन्नुभएको छ होइन?
जस्तो चाहिँ हाम्रो रूपचन्द्र विष्टले थाहा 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 लेख्नु, त्यही कुरा सङ्केत गर्नुभएको छ।
थाहा भन्नुभयो।
उहाँ कति ज्ञानी हुनुहुन्थ्यो, मैले भेट्न पाइनँ।
ए
तपाईँ थाहा पाउनुहोस्। जस्तो अहिले हामी इन्टरभ्यू दिइरहेको छु, म यो हात चलाइरहेको छु, म बोलिरहेको छु, म होसपूर्ण छु कि बेहोसी छु भन्ने कुराले ध्यान जोडिन्छ।
थाहा भन्नुभयो।
आँखा चिम्लेर कति दिन रुखको मुनतिर बस्यो भन्ने कुराले ध्यान जोडिँदैन। आजभन्दा धेरै वर्ष अगाडि पनि गुरु गोरखनाथले हाँसीबा खेलिबा गरिबा ध्यानम, हाँस्दै खेल्दै रमाउँदै ध्यान गर्न सकिन्छ।
हो, बस ध्यानम,
हाँसीबा खेलिबा धरिबा ध्यानम, हाँस्दै खेल्दै ध्यान धारणा गर्न सकिन्छ।
ध्यानम।
यसलाई कुनै गम्भीर भएर रुखको फेदमा बस्नु पर्दैन।
ध्यान त त्यस्तो बुझ्छ नि मान्छेले।
एक्ज्याक्टली ओशोले त के भन्नु, जसले त गम्भीर भएर ध्यानमा बस्ने भन्छ त्यसलाई गधा, गम्भीर धार्मिक, गधा गम्भीर धार्मिक, एकदम म त ध्यानी मान्छे हो थाहा छ भनेर देखाउने, भित्र केही पनि छँदै छैन।
ए गम्भीर धार्मिक, आँखा चिप्लिने।
एक्ज्याक्टली जरुरी छैन। अहिले मजाले नाचेर गाएर उफ्रेर हाँसेर पुरा जिउलाई ऊर्जाले भरिसकेपछि कुनै एउटा सानो डसनाहरू केही राखेर अथवा चाहिँ थोरै आडेसा लगाएर अथवा सिधा आधा घन्टा 45 मिनट टक्क आउँदै जाँदै गरेको श्वासमा हेरेर निर्विचार शान्तमा जानासाथ जहाँ निर्विचार शान्त भयो त्यहीँ आनन्द छ, त्यहीँ मस्ती छ, त्यहीँ कृष्णको बाँसुरी छ, त्यहीँ प्रकाश छ, त्यहीँ अद्वैत छ। तपाईँ पुगे मन पर्दा हो, मनले छेकिदिन्छ। नाच्दै गाउँदै हाँस्दै फुरुङ्ग उमङ्ग भएर गएर त्यही उमङ्गमा गएर ढङ्गढङ्ग आधा घन्टा लडिदिनुहोस्, मोबाइल चार्ज गरे जस्तो सारा पाउन आँटेको चिज छेकेको मनले हो। हाँस्दै खेल्दै रमाउँदै नाच्दै मनलाई एकछिन बिदा गरिदिन साथ तपाईँले त्यहीँ पाइहाल्नुहुन्छ।
ए अँ
जस्तो नदी नालामा ठुला ठुला ज्वार भाटा छन्, डुङ्गाहरू चलिराखेका छ, हावाहरू चलिराखेका छ, एउटा पनडुब्बी लिएर गएर सुत्त 1 किलोमिटर तलतिर झरिदिनुहोस्, माथि पानी जहाज छ भन्ने त्यो तलतिर थाहै छैन।
थाहा छैन।
सदा करोडौँ वर्षबाट सागरको तलमा जुन शान्ति आनन्द छ, तपाईँ फेवातालमा हेर्नुहोस्, हावाहुरी नचलेको फेवातालमा गएर हेर्नुहोस्, यसो गर्नुहोस्, छोरो मान्छेले दारी काट्न मिल्छ, महिलाहरूले श्रृङ्गार गर्न मिल्छ, चन्द्रमा स्टिलको थाल जस्तो जल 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 आकाशभन्दा राम्रो देखिन्छ।
हो,
अब एउटा ढुङ्गो ट्याक्क हानिदिनुहोस्, पानी फेरेर हुनासाथ अनुहार पनि फाटेर जान्छ, केही देखिँदैन।
केही देखिँदैन।
संसार विचार हो, सारा फाटेर गइराखेको छ। जब शान्त हुनुहुन्छ 5 मिनट, 1 मिनट, 1 घन्टा, आधा घन्टामा पनि हिमालय पर्वतमा गएर सन्तहरूले जे कुरा जाने यहीँ जीवनमा बसेरै जान्न सकिन्छ। त्यसो भएको कारणले ध्यान भन्ने बित्तिकै कति दिन बस्नुपर्ने, रुखको फेदामा बस्नुपर्ने, नखाइकन बस्नुपर्ने, बिहा गर्न नहुने, गाडी चढ्न नहुने, जोगी पनि गाडी चढ्छ अब भनेर यस्तो तर्क गर्छन्।
हो,
गाडीसँग यसो के सवाल छ? गाडी त साधन मात्रै, यो शरीर त साधन मात्रै, भित्र साध्य जो छ भित्र त अनुभव गर्न सकिन्छ। अहिले म तपाईँका अन्तर्वार्ता दिन गाउन लगाएर आएको छु, जोगी जस्तो छु, एकछिनपछि गाउन फुकाल्छु, पाइन्ट साइन्ट लाउँछु, टी सर्ट लाउँछु, फेरि म देश विदेश गर्छु, बाहिर देख्दाखेरि सर नमस्ते भन्छन्, फेरि तपाईँ गुरु भन्नुहुन्छ, हो नै गुरु। तपाईँले जस्तो आचार्य श्री ओशो अखण्ड भन्नुभयो, अहिले ओशो धाराले गुरुदेव भन्छ मलाई। गुरु त्यो हो जो स्वयंभित्रको ज्ञान देखाइदिन्छ, यसलाई ज्ञान भन्छ, बाहिरबाट देखाउन सकिँदैन। खुब
यो संवाद त हामी अकन्टकै हुन्छ, यो जति पनि गर्न सकिन्छ, समयको पाबन्दी छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मैले यो आजको अन्तर्वार्तामा सोध्न छुटाएको र गुरुले चाहिँ यो टेलिभिजन मार्फत, आम नेपाली टेलिभिजन मार्फत नभनी नहुने केही कुरा छ भने संक्षिप्तमा भन्नुपर्ने हो। हामी कार्यक्रमको अन्त्यतिर छौँ।
एकदम धन्यवाद भवनाथजी। खास गरी आम नेपाल टेलिभिजन हेरेर बस्ने जति प्यारो मित्रहरू हुनुहुन्छ संसारैभरिबाट, एउटै अनुरोध, कुरो त आइसकेको छ, हजुरले बडो गहिरोबाटै निकालिसक्नुभयो, फेरि पनि के भन्नु छ भने धन पनि, सम्पत्ति पनि, पद पनि, प्रतिष्ठा पनि, जे बाहिर संसारमा भोग्नु छ त्यसलाई नत्याग्नुहोस्, त्यसलाई त्याग्नु पर्दैन।
त्यो बात हजुर।
जागिर खानुहोस्, घर परिवार सुन्दर बनाउनुहोस्, देश विदेश घुम्नुहोस्, हवाईजहाज पानी जहाज पनि चलाउनुहोस्, टिकटक, फेसबुक, ट्विटर जे छ सारा चिज उपयोग गर्नुहोस्, यसलाई नत्याग्नुहोस्, घृणा नगर्नुहोस्। बाहिर समृद्ध बन्नुहोस् संसारको। ओसो भन्नुहुन्छ तपाईँ, हामी त झन् महाभोगी, बाहिर पनि 100% भोग गर्छौँ, भित्रको आत्मा परमात्मा शान्ति आनन्द पनि भोग गर्छौँ। हामी त संसारी मान्छेहरू भोगी हुन्, हामी महाभोगी हो। तपाईँ हामी सबैजना महाभोगी बनौँ, बाहिर पनि खुब शान्ति आनन्दपूर्वक संसारलाई भोगौँ, भित्र आँखा बन्द गरेर कुनै गुरुको चरणमा, गुरुको शरणमा, गुरुको आश्रममा गएर मानव जीवनमा आइसकेपछि जान्न सक्ने जो रहस्य छ त्यो पनि जान्नबाट नचुकौँ। मेरो इन्टरभ्यू हेरिरहनु भएको छ, यदि शरीर छोडेर माथि गइसकेपछि नि त्यो दारीवालाले अखण्डले केही कुरो त भने सुनिस्, सुनेको थिएँ हजुर, अनि किन त गहिराइमा डुबेनस् भनेर तपाईँलाई प्रश्न सोध्यो भने त्यसको उत्तर दिन सक्ने बन्नुहोस्। सबैजनालाई ध्यान साधनामा आउन अनुरोध गर्दछु। धन्यवाद। Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आचार्य श्री ओसो अखण्ड। उहाँको अहिले आश्रम चाहिँ यहाँ काठमाडौँको दक्षिणकालीमा छ, फर्पिङ नजिकै। र अर्को आगामी अङ्कमा हामी अर्को फरक प्रसङ्ग र फरक अतिथिका साथ उपस्थित हुने बाचाका साथ आज स्वामी ओसो अखण्डलाई पनि बिदा दिनुहोस् र मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।